आफ्नो दल सरकारमा छ भने सब ठिक छ, गलतलाई पनि ठिक छ भन्ने, आफ्नो दल चाहिँ सरकार बाहिर अथवा प्रतिपक्षमा छ भने बेठिक छ भन्ने जुन परिस्थिति छ हैन, त्यसलाई चाहिँ ठुला दलहरू मिलेर एक हिसाबले निमिट्यान्न बनाइदिएको अवस्था छ। पुराना दल सबै खराब छ भन्ने जुन खालको एउटा भाष्य निर्माण भएको छ, पुराना दलहरू हिजो जो जेल नेल भोगेर आए, कालकोठरीमा बसेर राजनीति गरेकै काण्डमा चाहिँ कालकोठरीमा बसेर आए, उनीहरू अहिले पनि सही अभ्यास गरिरहेका छन्। तर नयाँ भनेर आउनेहरू जसले संसदीय अभ्यास जानेका छैनन्, उनले त्यो संसदीय अभ्यास गरेर जाने भन्दा पनि त्यसलाई चाहिँ अमर्यादित बनाउने स्थिति छ। सन्तानले बाबुआमै छोडेर कोही पनि नबसिकन बाहिर जाने परिस्थिति पनि राम्रो छैन। त्यसलाई पनि हामीले विचार गर्नुपर्छ कि कम्तीमा एउटा सन्तान भयो भने बसेर बुवा आमाको संरक्षण गर्नुपर्छ। अहिले समाज चाहिँ अलिकति भड्किलो भइसकेको छ। अर्को कुरा, सामाजिक सञ्जालमा जे कुरा आयो त्यो कुरा विश्वास गर्ने वातावरण सिर्जना भएको छ। के कुरा ठिक हो, के कुरा बेठिक हो भन्ने कुरा तथ्याङ्कलाई नहेरिकन हामीले विश्वास गर्न हुँदैन।
नमस्कार, सांसदलाई सवालमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हरेक साता जस्तै आज फेरि हामी नयाँ अतिथिका साथ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ सर्लाहीबाट प्रतिनिधिसभा सदस्य रहनुभएकी सरस्वती सुब्बा। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्कार, हार्दिक धन्यवाद।
पहिलो प्रश्न गरौँ, अब यहाँ त सचेत सांसद हुनुहुन्छ, अहिलेको मुलुकको राजनीतिक ट्र्याक कता गइरहेको छ सामान्य बताइदिनु न।
अब हेर्दा चाहिँ ठिक ठिकैतिर गइरहेछ जस्तो देखिन्छ हैन, हाम्रो आँखाले हेर्दाखेरि चाहिँ। तर आम मान्छेहरूमा चाहिँ के देखिन्छ भने यो ठुला दलहरू मिलेर सरकार बनाएका छन्, यिनलाई जे चित्त बुझ्छ त्यो निर्णय गर्छन्, चित्त नबुझ्ने कुरा जनताको आवश्यकतासँग चाहिँ धेरै यिनीहरू मेल खाँदैनन् भन्ने बाहिर हल्ला छ। तर राजनीति हिसाबमा हेर्नुहुन्छ भने अब के आवश्यक रहेछ भने ठुला दलहरू एक ठाउँमा नहुने हुने हरेक हिसाबले नीति निर्माण गर्ने कुरा, कार्यान्वयन गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा, जनताको आवश्यकता पुरा गर्ने कुरा चाहिँ सम्भव नहुने रहेछ। त्यसैले राजनीति हिसाबमा हामीले हेर्दा चाहिँ ठिक ट्र्याकमा गइरहेछ, तर बाहिर भ्रम चाहिँ के छ भने यो बेठिक छ है भन्ने भ्रम छ। त्यसैले अब हामीले भन्दा चाहिँ के हो भने हामी जे गरिरहेछौँ हरेक दिन दिनानुदिन राजनीतिलाई ठिक ट्र्याकमा लिएर जाने हिसाबले त्यो कुरालाई हामीले चाहिँ राम्रो छ भन्नुपर्छ। किनभने तपाईँहरूले पनि देखिरहनु भएको छ नि, दिनदिनै विधेयकहरू पास भएको छ, संसदमा विधेयकहरू आएको छ, जनताको आवश्यकता मल लगायत होइन, खानेपानी तराईमा जुन समस्या भयो त्यो समाधान गर्न लागेको छ, कुनै ठाउँमा चाहिँ सीमाहरू विवाद भयो भने सरकार तुरुन्तै त्यसमा जुट्या छ। त्यसैले राजनीति ठिक ट्र्याकमा छ भन्छु म चाहिँ।
अब हिजोसम्म साना दलहरू धेरै सरकारमा थिए, एकजनाले हात झिक्ने बित्तिकै सरकार गर्ल्याङ गुलुम हुन्थ्यो। त्यसलाई समस्या समाधान गर्नको लागि प्रमुख दुई दल मिलेर हामीले राजनीतिक स्थायित्व दिन्छौँ भनेर सरकार बनाउनु भयो, केही सात बुँदे सहमति गरेर। तर सरकार बनेकै दिनदेखि अब भोलि सरकार ढल्छ पर्सि ढल्छ भनेर मान्छेलाई जुन किसिमको भ्रम गरेका छ नि त, सरकार त चलिराखेकै छ, यसले चाहिँ मनोवैज्ञानिक असर नागरिकमा कस्तो पार्छ?
अब यस्तो छ, यो गीत पनि छ, एकचोटि हाम्रो सम्माननीय प्रधानमन्त्री रोस्टम बोल्दा पनि भन्नुभएको थियो, यो सरकार चाहिँ जुन गीत छ ढले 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 भन्ने गीत छ, त्यस्तै सरकार ढल्छ ढल्छ भन्ने छ, तर सरकार ढल्दैन। किनभने दुई पार्टी, ठुला दुई पार्टीहरूको चाहिँ सहकार्यमा यो सरकार छ। त्यस कारणले गर्दाखेरि यो सरकार ढल्दैन भन्ने कुरा उहाँले गर्नुभएको थियो। मैले पनि पहिलो कुरा चाहिँ के भन्छु भने सरकार ढल्दैन, उही गीत जस्तै हो ढले ढले भन्ने कुरा। दोस्रो चाहिँ जुन तपाईँको प्रभाव लगायतका कुराहरू छ, अब यो स्वाभाविकै के हो भने दलीय व्यवस्थामा दल गइसकेपछि आफ्नो दल सरकारमा हुँदा ठिक छ भन्ने होइन, आफ्नो दल सरकारबाट बाहिर भइसकेपछि, किनभने अहिले त हेर्नुभयो भने कुनै पनि दलमा आबद्ध नभएको मान्छे नै भेट्नु हुँदैन। त्यसकारण आफ्नो दल सरकारमा छ भने सब ठिक छ, गलतलाई पनि ठिक छ भन्ने, आफ्नो दल चाहिँ सरकार बाहिर अथवा प्रतिपक्षमा छ भने बेठिक छ भन्ने जुन परिस्थिति छ होइन, त्यसलाई चाहिँ ठुला दलहरू मिलेर एक हिसाबले निमिट्यान्न बनाइदिएको अवस्था छ। अर्को चाहिँ तपाईँले भने जस्तो साना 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 दलहरू पनि मिलाएर सरकार बनाउने कुरा चाहिँ के भने कसैको पनि बहुमत छैन, न काङ्ग्रेसले बहुमत ल्याउन सक्यो, न एमाले ल्याउन सक्यो, न माओवादीले लिएर आउन सक्यो, नयाँ नयाँ दल भन्नेहरूले लिएर आउन सके होइन। स्वाभाविकै एमाले त हिजो फुटेर पनि त्यो समस्या आयो, हुँदाहुँदै पनि हामी तपाईँ चाहिँ अब पार्टीको मतको हिसाबले, समानुपातिकको मतको हिसाबले नेकपा एमाले फेरि पनि पहिलो हो होइन, तर सङ्ख्याको हिसाबले संसदमा जुन गणितको हिसाब किताब हुन्छ त्यसको हिसाबले हामी दोस्रो हो। त्यस कारणले हिजो हामीले साना साना दलहरू मिलाएर पनि सरकार बनाउने र प्रभावकारी कसरी बनाउने भनेर सुरुमा एक दुई पटक हामीले अभ्यास गऱ्यौँ। त्यसपछि चाहिँ तपाईँले भने जस्तो के भने एउटा दलले छोड्ने बित्तिकै सरकारले चाहिँ फेरि विश्वासको मत लिन पर्ने, अनि ती साना दलहरूले पनि के गर्ने भन्दा बार्गेनिङ गर्ने, राम्रो मन्त्रालय हो भने ठिक छ नभए बेठिक छ भनेर छोडिहाल्ने जुन परिस्थिति छ। अहिले चाहिँ साना दलहरू पनि सरकारमा सहभागी हुनुहुन्छ। अस्ति भर्खर नागरिक उन्मुक्तिले छोड्यो, फेरि अहिले चाहिँ सरकार समर्थन छ, त्यसै गरी जनमत लगायतको जसपा लगायतको चाहिँ समर्थन छ। तर ठुला दलहरूले एक हिसाबले ठुलो रुखले ओत लगा जस्तो परिस्थिति सिर्जना गरिरहेछ। त्यो भएर साना नि मिलाउन जरुरी छ, तर ठुलाहरू मिलेर जुन नागरिकको आवश्यकता छ, देशको लागि आवश्यकता छ, त्यसलाई पुरा गर्ने कुरा चाहिँ हामीले अभ्यासै गरिसकेको। पहिला साना मिलाएर गऱ्यौँ, त्यसपछि अहिले ठुलाहरू मिलेर गऱ्यौँ। यो अभ्यास कुन ठिक कुन बेठिक भन्ने कुरामा सफलता हेर्दैछौँ हामी।
अब यहाँहरूको शब्द सापर लिने हो भने संसदमा बोल्दा यहाँहरूले संसद बैठकमा हामी लाइभ हेर्छौँ, प्राय अब राजनीति सेवा हो भन्नुहुन्छ होइन, व्यवसाय होइन। तर राजनीतिको गतिविधि हेर्दाखेरि उही निर्वाचनदेखि निर्वाचनसम्मलाई देखिन्छ कि अब यसलाई कसरी सेवा भन्ने, नागरिकको सेवाभन्दा बढी राजनीति संसद ठलो पनि राजनीति ठलो बनेको अनुभूति हुन्छ। यसमा के भन्नुहुन्छ?
फेरि पनि तपाईँको प्रश्नमा राजनीति आफैमा सेवा हो, राजनीति पेसा भयो भने बिग्रिन्छ। आज जो व्यक्तिसँग तपाईँ कुरा गरिरहनु भएको छ, म एउटा राजनीतिज्ञ हो होइन। म संसदमा आएर मैले कसको बहस गर्छु भन्दा नागरिकको बहस गर्छु, नागरिकको आवश्यकताको बहस गर्छु, नागरिकलाई के कानुन आवश्यक छ भन्ने कुराको बहस गर्छु। मैले बहस के गर्दिनँ भने म उदाहरणको लागि म कुनै व्यवसायी हो, मलाई मात्रै फाइदा होस् अथवा मेरो व्यवसायमा फाइदा होस् त अथवा देशको यो व्यवसायमा फाइदा होस् त मैले भन्दिनँ। त्यस कारणले राजनीति केही मान्छेहरूले पेसा पनि बनाएछन्, तर आफैमा यो सेवा हो। म त के भन्छु भने आज म सांसद भएर मात्रै होइन, मैले हिजो पनि सडकमा बोल्दाखेरि राजनीति चाहिँ सेवा हो, राजनीति पेसा होइन, कहिले पनि बनाइनु हुँदैन भन्ने कुरा चाहिँ बोल्दै आएको हो। त्यस कारणले जे भ्रम बाहिर गएको छ त्यो भ्रमलाई हामीले चिर्न कसरी लागिरहेछौँ भने राजनीति सेवा हो है, पेसा यसलाई बनाउनु हुँदैन भन्ने हिसाबले लागेका छौँ। र अहिले तपाईँले हेर्नुभयो भने संसदमा एउटा किचलो छ, विदेश जाने र आउनेको किचलो। तपाईँले यो कार्यकालमा म सांसद भएको 3 वर्ष पुग्न लाग्यो, मैले यसलाई पेसा मान्थेँ भने म देश विदेश घुम्न जान्थेँ, मलाई फाइदा हुने कुरा गर्थेँ, मैले अरू केही व्यवसायलाई अगाडि बढाउँथेँ होला। तर मलाई के चिन्ता छ भने म यो संसदको 5 वर्षको अवधि सकेर फेरि फर्केर जाँदाखेरि अहिले पनि मैले जनताको काम गरिरहेको छु, भोलि नै मैले जनताको काम गर्ने हो। म तपाईँलाई यही के भन्छु भने म यो कोप 29मा अजरबैजानमा कृषि सहकारी प्राकृतिक स्रोत समितिको तर्फबाट प्रतिनिधित्व गर्न गएको बाहेक मैले आफ्नो देश छोडेर अर्काको देश टेकेको छैन, किनभने मैले यहीँ समय दिइरहेको छु। यहाँ संसद बन्द हुँदाखेरि हामीले समुदायमा समय दिइरहेछौँ, त्यो सवालहरूमा समय दिइरहेछौँ। त्यसैले यो राजनीति चाहिँ पेसा होइन, सेवा हो। यसलाई भ्रममा कसैलाई पनि पार्नु हुँदैन।
अब यहाँ एउटा मर्यादित संस्था संसदको एउटा जिम्मेवार सदस्य हुनुहुन्छ, तर अहिलेको संसद बैठक मर्यादित देखिँदैन, एकदम भद्रगोल देखिन्छ, जसले जे बोले पनि हुने जस्तो भइरहेछ। सांसदहरूले आफैले बनाएको
कार्यविधि
कार्यविधि पनि कार्यान्वयन नगरेको देखिन्छ। यो सभामुखको कमजोरी भनौँ कि सांसदहरूको यसमा बढी स्वतन्त्रता भनौँ?
अहिले तपाईँले संसदलाई हेर्नु भने अहिले पनि चलिरहेछ। तपाईँसँग म कुरा गर्दाखेरि म त्यहीँ सहभागी भएर दुई तिनजना नेताहरूको चाहिँ सांसद नेताहरूको कुरा सुनेर आएको। संसदमा अहिले दुईवटा कुरा छ। जो पुराना दलहरू हुनुहुन्छ उहाँहरू अहिले जस्तै नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतको दल, तपाईँ समाजवादी नै भन्नुहोस्, माओवादी नै भन्नुहोस्, एउटा मर्यादामा बसेर संसदीय अभ्यास गरिरहेको छ होइन। तर जो नयाँ दलहरू आउनु भएको छ, अब बाहिर बहस छ नि जान्नेलाई छान्ने, बाहिर चाहिँ जान्नेलाई छान्ने भन्ने बहस छ, हामी पढे लेखेका भन्ने बहस छ, तर भित्र चाहिँ के छ भने उहाँहरू संसदमा आउनुहुन्छ, जे पनि बोल्नुहुन्छ, के बोल्ने भन्ने छैन। प्रतिनिधि सभा नियमावली चाहिँ हरेक प्रतिनिधि सभाको बैठकपछि चाहिँ के अरे चुनावपछि प्रतिनिधि सभा नियमावली चाहिँ संशोधन हुन्छ।
त्यहाँ सबै दलको सहभागिता हुन्छ, त्यहाँ चाहिँ एक हिसाबको कार्यदल बनाइएको हुन्छ। उहाँहरू आफैले यो प्रतिनिधि सभा नियमावली बनाउने समितिमा पनि बस्नुभयो, त्यो समितिलाई उहाँहरूले त्यो समितिमा बसेर योगदान पनि गर्नुभयो, प्रतिनिधि सभा नियमावली पनि बन्यो, हामीले पास पनि गऱ्यौँ। तर उहाँहरूलाई के हेक्का छैन भने यो संसद मर्यादित थलो हो, जनताको कुरा गर्ने थलो हो, त्यो बाहेक अन्त हामी जानु हुँदैन भन्दा पनि अहिले 2 महिना जस्तो भयो तपाईँहरूले देख्नुहुन्छ संसदमा आउने, हाजिर गर्ने, अनि त्यहाँ चाहिँ एउटा के विषय हुन्छ उहाँहरूले खोजेर लिएर आउनु भएको हुन्छ, त्यो विषय बोल्ने, 2 मिनट आकस्मिक समयमा बोल्ने र अनि संसद चाहिँ हामीले बहिष्कार गऱ्यौँ भनेर फर्केर जाने कुरा छ। त्यसमा दुईवटा कुरा के जोड्न खोजेँ भने उहाँले पुराना दल सबै खराब छ भन्ने जुन खालको एउटा भाष्य निर्माण भएको छ, पुराना दलहरू हिजो जो जेल नेल भोगेर आए, कालकोठरीमा बसेर राजनीति गरेकै काण्डमा चाहिँ कालकोठरीमा बसेर आए, उनीहरू अहिले पनि सही अभ्यास गरिरहेका छन्। तर नयाँ भनेर आउनेहरू जसले संसदीय अभ्यास जानेका छैनन् उनले त्यो संसदीय अभ्यास गरेर जाने भन्दा पनि त्यसलाई चाहिँ अमर्यादित बनाउने स्थिति छ। त्यसैले यहाँ मसँग कुरा गरेर मात्रै तपाईँलाई नपुग्न पनि सक्छ, तपाईँहरू कहिले कहिले आएर दर्शक दीर्घमा आएर बसेर पनि हेर्न सक्नुहुन्छ। हुन त पत्रकारहरूको दर्शक दीर्घमा पनि बस्नु पर्दैन, तपाईँका प्रतिनिधिहरू सधैँ त्यहीँ गइरहनु भएको हुन्छ, हेरिरहनु भएको छ, फोटो खिचिरहनु भएको हुन्छ, तपाईँको चाहिँ रिपोर्टिङ गरिरहनु भएको छ। त्यसैले त्यो मर्यादित थलो हो, कसैले अमर्यादित बनाउन खोज्दैछ, तर हामी चाहिँ दिनानुदिन तपाईँले देखिहाल्नुहुन्छ नि, तुरुन्तै त्यहाँ उठेर बोल्दाखेरि यता हामी नियमपत्ति गर्छौँ, किनभने हामीले नियमावलीको कार्यान्वयन गरेका हौँ। त्यसैले अमर्यादित बनाइरहेको ठाउँ हामी मर्यादित चाहिँ बनाउने प्रयासमा छौँ, यो हाम्रो चलिरहन्छ।
नयाँ सांसदहरूलाई प्रशिक्षण नपुगेको हो कि उहाँहरूको नियत हो?
प्रशिक्षण त नपुगेको भन्न मिल्दैन होला, किनभने संसद सचिवालयले पनि नयाँ आएका सांसदलाई सिरिज बाई प्रशिक्षण गरे हो। दलकै हिसाबले भन्नुहुन्छ भने हाम्रा दलहरूले त अहिले पनि प्रशिक्षण गरिरहनु भएको छ होइन, पुराना दलहरूले उहाँहरूले त्यसलाई अभ्यासमा लिएर नगएको र उहाँहरूलाई उहाँहरूको नेताको भन्ने छैन कि, त्यस कारणले कसले कसलाई हुइजारी गर्ने भन्ने पनि छैन। सबै आफै नेता भइसकेपछि प्रशिक्षण नपुगेको होइन, लिएको प्रशिक्षणलाई गलत प्रयोग गरेको।
यहाँहरूले उठाउनुहुन्छ नि जनताको विषयहरू संसदमा, शून्य समय, आकस्मिक समय, विशेष समय प्रस्ताव पनि ल्याउनुहुन्छ, तर त्यो कार्यान्वयनमा जाँदैन भन्ने धेरै मानिसहरूको गुनासो हुन्छ।
विशेष समय
त्यो उठाउनुको लागि उठाइएको हो कि कार्यान्वयन पनि हुन्छ?
अब शून्य समय हामी सबै सांसदहरूको अधिकारको कुरा हो। त्यहाँ कसैसँग सचेतक, प्रमुख सचेतक अथवा सभामुखसँग हजुर मलाई समय दिनु पर्यो भन्नु पर्दैन, 1 मिनट बोल्ने हो, हामी बोल्छौँ। त्यसै गरी आकस्मिक समय त तपाईँ हेर्ने हो भने 24 घन्टाभित्रको कुरा बोल्ने हो। आजभोलि त चलन के भयो भने 7 दिनभित्रको, वर्ष दिनभित्रको ल्याएर बोलिदिने चलन छ। तपाईँहरूले रेकर्ड हेर्नु होला, आरोप लाउनुभन्दा नि। विशेष समय त दलीय आधारमा हामीले पाउने समय हो। तर मलाई चाहिँ के त्यस्तो लाग्दैन भने आजभोलि त के देखिन्छ भने हरेक हप्ता मन्त्रीहरूले जवाफ दिइरहनु भएको छ। आकस्मिक समयमा, शून्य समयमा, विशेष समयमा, विशेष गरी तराईको खानेपानीको कुरा, मलको कुरा, बिउको कुरा, अहिले चाहिँ रोग यो लम्की स्किनको रोगको कुरा, विभिन्न कानुनको, अस्ति भर्खर चाहिँ यो डिम्बदानको कुरा बेसरी उठ्यो होइन, त्यो कुरा चाहिँ मन्त्रीहरूले जवाफ दिइरहनु भएको छ। भलै जवाफ दिए पनि कार्यान्वयन नहुने कुरा अर्को कुरा होला, तर
पीएम पनि सवाल जवाफमा हुनुहुन्छ नि त अहिले त।
पीएमले पनि हरेक महिना चाहिँ प्रश्नोत्तरमा 10-11 जनासँग चाहिँ लाई अब यो 11औं ग्रुपको आइसकेको छ फेरि। त्यस कारणले कारण नहोला अर्कै कुरा हो, तर जवाफ दिने कुरा चाहिँ महत्त्वको साथ मन्त्रीहरूले आफ्नो जिम्मेवारी ठानेर दिनुभएको छ। र मलाई लाग्छ 100% कार्यान्वयन हुने भन्ने कुरा त कुनै सरकारको पालामा नै हुँदैन, तर मलाई लाग्छ 60% 70% कार्यान्वयन त अहिले पनि भइरहेको छ।
अब यहाँहरूको काम जनताले निर्वाचित गरेर पठाएपछि कानुन बनाउनलाई पठाउनु भएको हो कि हाम्रो घर आँगन बाटो कुलो विकास गरिदिनुहोस् भनेर पठाउनु भएको हो?
अब तपाईँको प्रश्नमा चाहिँ मलाई चुनाव सम्झिन मन लाग्यो। गत 79को चुनावमा तपाईँले भने जस्तो हामी जुन जुन समुदायमा जान्थ्यौँ क्षेत्र अन्तर्गत, त्यहाँ गइसकेपछि नागरिकको अपेक्षा चाहिँ के हुँदो रहेछ भने तपाईँ निर्वाचित भएर जानुभयो भने यो बाटो बनाइदिनुहुन्छ, तपाईँ निर्वाचित भएर जानुभयो भने नाला बनाइदिनुहुन्छ, तपाईँ निर्वाचित भएर जानुभयो भने खानेपानी ल्याइदिनुहुन्छ भन्ने कुरा उहाँहरूले गर्नुहुन्थ्यो। मैले चाहिँ त्यतिखेर के प्रतिबद्धता गरेँ भने म यो बाटो बनाइदिने, कुलो बनाइदिने, नाला बनाइदिने कुरा गर्न जाने होइन। त्यहाँ चाहिँ थुप्रै कानुनहरू अहिले पनि थुप्रिएर बसेको छ, नयाँ कानुन बन्नलाई र संशोधन गर्नुपर्ने कानुनहरू पनि थुप्रेर बसेको छ। म कानुन निर्माण गर्न जाने हो भन्ने कुरा चाहिँ मैले त्यो प्रतिबद्धता त्यहाँ गरेको। त्यस कारणले सांसदहरूको पहिलो काम भनेको चाहिँ बनेका कानुन कार्यान्वयन गर्ने, नयाँ कानुन निर्माण गर्ने र अब केही कतिपय नियमावली कार्यविधिहरू बनाउने कुरा हुन्छ। पहिलो चाहिँ त्यो काम हो। दोस्रो त फेरि पनि के हुन्छ भने हाम्रो के थिति बसिएन भने हामीभन्दा अगाडिका भनौँ न 48 सालदेखिलाई हामी सम्झ्यौँ भनेदेखि पहिला चाहिँ विकास गर्ने अनि त्यसपछि कानुन बनाउने जुन थिति बसेको छ, अब चाहिँ कार्यविधि नै बनाएर राष्ट्रिय सभाको मान्यहरूले के गर्ने हो, प्रतिनिधि सभाका मान्यहरूले विकास बढी गर्ने हो कि कानुन बढी बनाउने हो भन्ने कुरा गर्न चाहिँ प्रतिनिधि सभा नियमावली नै निर्माण गर्दैखेरि हामीले यो 5 वर्षमा यतिवटा कानुन हामीले निर्माण गर्नेछौँ, त्यसपछि हाम्रो विकास निर्माणको काम हो है भन्ने गर्नुपर्छ। र मैले यसैमा तपाईँलाई के जोडेँ भने हरेक वर्ष बजेट आउँछ, नीति कार्यक्रम आउँछ, व्यक्तिलाई दिने होइन योजना। त्यो जति निर्वाचन क्षेत्र छ त्यहाँको भूगोल, जनसङ्ख्या र आवश्यकतालाई हेरेर हामीले चाहिँ मन्त्रालयले निर्धारण गरेर त्यहाँ योजना पठाउने हो भने सांसदहरू फाइल बोकेर यसो यसो गरेर चाहिँ हिँड्न पर्दैन। त्यसैले कानुन निर्माण चाहिँ पहिलो पाटो हो।
होइन, हामीले अहिले अभ्यास गरेको समानुपातिक व्यवस्था छ नि त, त्यो प्रतिनिधित्वको मात्र त होइन होला, त्यसमा बजेटमा पनि समानुपातिक व्यवस्था गरिदिएको भए त सांसदहरू फाइल लिएर दौड्नुपर्ने थिएन।
हजुर,
निर्वाचन क्षेत्रमै जाने बजेट हो भने त इक्वली सबैले त्यो भाग लगाइदिए हुन्थ्यो, तर त्यस्तो त छैन। यहाँ त जसको त्यहाँ शक्ति छ उसले आफ्नो निर्वाचन क्षेत्रमा अरबौँ हालिदिने, अनि त्यो फाइल लिएर नजाने भने 1 करोड पनि नपर्ने त्यस्तो प्रवृत्ति छ।
शक्ति उसको भक्ति
अब यहाँ त जिम्मेवार एउटा नेत्री पनि हुनुहुन्छ, नेताहरूलाई सुझाव दिनु पर्यो भने यो विषयमा, बजेटको विषयमा के दिनुहुन्छ?
होइन। मैले चाहिँ हरेक वर्ष नीति कार्यक्रम बजेट आइसिसी संसदीय दलको बैठक हुन्छ हाम्रो, त्यहाँ विज्ञहरूले हामीलाई प्रशिक्षण गर्नेदेखि नेताहरूले निर्देशन गर्ने कुरा गर्नुहुन्छ र त्यो बैठकमा संसदीय दलको प्रमुख भएको हिसाबले चाहिँ अब सरकारको नेतृत्व गर्दा पनि नगर्दा पनि दलको अध्यक्ष जाने कुरा हुन्छ होइन, निर्वाचित हुँदाखेरिको कुरा। हाम्रो दल अहिले सामान्य प्रधानमन्त्री नै दलको नेता भएको भएर मैले चाहिँ जति पटक अहिले हाम्रो कार्यकालमा बजेट नीति कार्यक्रम आयो, मैले के सुझाव दिएँ भने यो सक्नेले धेरै योजना लिएर जाने, नसक्नेले केही पनि लिएर नजाने। जस्तै पहिलो वर्ष हामीले केही पनि लिएर जान सकेनौँ किनभने हामी सिक्दै थियौँ। दोस्रो वर्ष तेस्रो वर्ष चाहिँ अलिकति सरकार हाम्रो दलले समन्वय गरेर हामीले योजनाहरू लिएर जान सफल भयौँ। त्यसैले हामीले के गर्यौँ भने यो योजना भन्ने कुरा पनि सक्नेले मात्रै लाने होइन, आवश्यकताको आधारमा पठाउने हो। त्यस कारणले हामी प्रतिपक्ष हुँदा त अर्कै कुरा हो, यदि हामी सरकारमा हुँदा चाहिँ सक्ने र नसक्ने बिचको कुरा नगरौँ। समानुपातिक हिसाबले तपाईँले भने जस्तो आवश्यकताको हिसाबले, भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले हिमाललाई जति आवश्यक पर्छ कतिपय बेलामा तराईमा नपर्न पनि सक्छ, तराईमा जति आवश्यकता पर्छ पहाडमा नपर्न सक्छ। त्यो हिसाबले चाहिँ पठाउँ भन्ने कुरा सुझाव त हामी व्यक्तिगत हिसाबमा पनि दिइरहेछौँ, तर अब लागू कति हुन्छ भन्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण पाटो छ।
अब यहाँ आउँदाखेरि जनताहरूलाई भरेन आउनुभयो, म कानुन बनाउन हिँडेको जनप्रतिनिधि। सङ्घीय व्यवस्था अहिले कार्यान्वयनमा छ, तर त्यो सङ्घीय व्यवस्थालाई एकदम दौडाउने गरी कानुन बनेन। 10 वर्ष भयो संविधान कार्यान्वयन भएको, तर यहाँहरूले संवैधानिक व्यवस्थामा आफैले लेख्नु भएको छ 3 वर्षभित्र हामी गरिसक्छौँ, बनेन नि त। यहाँहरू असफल हुनुभयो हो कि के हो?
अब यो संविधान जब बन्यो, म तपाईँलाई एउटै कुरा सम्झाउन चाहन्छु, यो दुइटै कुरा चाहिँ दुइटै हिसाबले हामी असफल छौँ कि जस्तो लाग्छ। किनभने संविधान बनेको 3 वर्षभित्र दलित भूमिहीनलाई आवास प्रयोजनको लागि एकपटकको लागि जमिन दिने भन्ने छ हो। किनभने त्यो कुरा चाहिँ मौलिक हकले नै सुनिश्चित गरिसकेपछि एउटा त अब सरकारले पटक पटक आयोगहरू बनायो, ऐनहरू चाहिँ निर्माण गर्यो, विधेयकहरू बनायो, त्यसलाई चाहिँ कार्यान्वयन गर्न अगाडि लिएर गयो।
सुनिश्चित
दलीय हिसाबमा कतिपय बेलामा हामी सहमति गर्न सक्दैनौँ, कार्यान्वयन गर्न सकिएन। अर्को कुरा नागरिककै हिसाबमा पनि हामी कस्तो भयौँ भनेदेखि कुनै पनि तपाईँ छापामा हेर्न सक्नुहुन्छ नि, कुनै पनि दलितले हामीले आवास प्रयोजनको लागि जमिन पाएनौँ, हामीले पाउनुपर्छ भनेर मुद्दा हालेको भेट्नु भएको छ? छैन। त्यस कारणले यता दलको कुरा मिल्दैन, दलका नेताहरूको कुरा मिल्दैन, उता नागरिकलाई कानुनले के भनेको छ, संविधानले के भनेको छ भन्ने कुराको कतिपयलाई चेत छ, कतिपयलाई चेत छैन। चेत भएकाले अरूलाई बताउन चाहँदैनन्। त्यस कारणले यो दुइटै कुरा, नागरिक पनि सचेत नहुन्जेलसम्म र यता दलहरू पनि हामीले संविधान पनि हामीले बनाएको हो, यही हातले लेखेको हो होइन, किनभने त्यो अर्काले बनाइदिएर ल्याएको संविधान त होइन। यो संविधान हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा धेरै चाहिँ जिम्मेवार नदेखिएकै कारणले अब अहिले संविधान संशोधनको मुद्दा उठिरहेछ। दुईटा ठुला दल मिले, संविधान संशोधन भएन, देख्नुभयो भन्नलाई सजिलो भएको छ। तर तपाईँ राष्ट्रिय सभा र प्रतिनिधि सभाको अङ्कगणित चाहिँ हिसाब गर्नुभयो भनेदेखि काहीँ न काहीँ त सङ्ख्या पुग्दैन। त्यसकारण हामीले हिम्मत गर्न सकेका छैनौँ। त्यसपछि दुइटै तालमेल भएको छैन भन्ने कुरा चाहिँ तपाईँलाई पनि थाहा छ, त्यो कुरा मलाई पनि थाहा छ, तँलाई पनि धेरैलाई थाहा छ, तर त्यो कुरा मान्छे बहस गर्न चाहँदैन।
त्यो त जनतालाई बुझाउनु पर्यो, हामीलाई त
होइन। जनतालाई पनि हामीले पनि बुझाएको छौँ, तर हिम्मत त गर्दैन नि कोही कसैको विरुद्धमा बोल्नलाई, त्यति नै हो कुरा।
होइन। मुलुकमा लोकतन्त्र आयो, गणतन्त्र छ अहिले, राजतन्त्र पनि गयो, तर विकास चाहिँ उस्ताको उस्तै भयो भन्ने गुनासो छ। यद्यपि तुलनात्मक विकास केही भएको छ, चित्त बुझ्दो जनताले खोजे जस्तो विकास भएन, धेरै छोटे राजाहरू भए भन्ने आरोप खेप्नु परेको छ नेताहरूलाई। यसमा यहाँको धारणा के छ?
होइन, अब भन्न त जे भने नि हुन्छ, लेख्न जे लेखे पनि हुन्छ। यदि आँखा कमजोर छ भने चस्मा लगाएर भए पनि हेर्नुपर्छ। अहिले तपाईँ कति भयो तपाईँ कैलाली नजानु भएको मलाई थाहा छैन, तर महेन्द्रनगरबाट तपाईँ बिर्तामोडसम्म अथवा चाहिँ मेचीनगरसम्म पुग्नुभयो भने पूर्व पश्चिम हाइवे बन्नलाई अब बिचको खण्ड मात्रै बाँकी छ।
अस्ति भर्खरै पुग्यो।
त्यसलाई पनि हामीले विकासको आँखाले हेर्नुपर्छ होला होइन। अहिले पहिला तपाईँ अहिले जाम हुन्छ अर्को कुरा होला, काठमाडौँका रोडहरू हेर्नुभयो भने पहिला जुन अवस्थामा देखिन्थ्यो त्योभन्दा तेब्बर प्रगतिशील अवस्थामा देखिन्छ। तपाईँ यही चाहिँ नौबिसेमा म सर्लाहीबाट नाइट चढेर काठमाडौँ आउँदाखेरि 2 दिनसम्म हामी जाममा बस्थ्यौँ। तर त्यो बाटो अहिले मुगलिनको बाटो हेर्नुभयो भने अहिले चाहिँ यो झ्याप्ले खोलादेखि यो बलम्बुसम्मको जुन बाटो हामी चाहिँ सुरुङ मार्गबाटै हिँड्ने प्रयास गरिरहेछौँ त्यो बनेको कुरा होइन। अन्य बाटोहरू बन्ने कुरालाई हेऱ्यो भने सामान्यतया हामी के हो भनेदेखि एउटा त हामी बिस्तार विकास गर्दैछौँ, त्यो विकास हेर्ने आँखा हाम्रो चस्मा चाहिँ स्पिडको भयो कि जुन आँखालाई पावर चाहिने हो त्योभन्दा बढी पावरको चस्मा लगाइसकेपछि त हामी त बढी चाहना राख्छौँ, अपेक्षा बढी भयो, विकास बिस्तारो भइरहेछ। अर्को कुरा के हो भने आफू सरकारमा हुँदाखेरि गरेको विकास अत्यन्तै राम्रो देख्ने, तर हामी प्रतिपक्षमा हुने बित्तिकै हामी के भन्छौँ भने त्यो सुरुङ मार्ग चाहिँ हाम्रो पालामा बनाएकै हो, तर गतिलो बनाउनु पर्ने भन्दा अलिकति नगतिलो बन्यो भन्ने भाष्य हामीले निर्माण गर्ने भएको भएर त्यो खालको हल्ला भएको छ। म त अस्ति भर्खर तपाईँको उता पाथिभरा गएर आएँ, यो बिचको बाटो धरान चतराको बाटो हेर्नु हिँड्नुभयो भने विदेश गए जस्तो लाग्छ अहिले त, त्यसलाई हेर्नु पर्यो। पूर्व पश्चिम अहिले तपाईँ यो लाहा धनुषा र सिराको सिमाना बन्दीपुरबाट पूर्व लाग्नुभयो भने त्यस्तै बाटो छ होइन। कहिले कहिले अब दाउन्नेको जाम पर्छ, झापाको फोटो हालेर त हुँदैन नि त। हामीले दाउन्नेको जामलाई कसरी व्यवस्थापन गर्ने, अर्को विकल्प कसरी खोज्ने भनेर पो लाग्नु पर्यो। के पनि भएको छैन भने भाष्य निर्माण गर्न त भएन।
विकासलाई विकासै भन्नु पर्यो।
विकासलाई विकास भन्नु पर्यो, विनाशलाई विनाश भन्नु पर्यो।
फेरि सांसद र विकासको कुरालाई जोडेँ मैले। हिजो केन्द्रीकृत शासन थियो, सबै केन्द्रबाट बजेटहरू प्रक्षेपण हुन्थ्यो। अहिले तीन तहको सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ।
सङ्घीय सरकार छ।
फेरि पनि सांसदलाई विकासको लागि फाइल लिएर दौड्नुपर्ने अवस्था किन आयो?
अब यस्तो हुन्छ, वडा अध्यक्षले हामीलाई फोन गरेर के गर्नुहुन्छ, जस्तै मेरो सर्लाहीको हरियो नगरपालिकाको वडा नम्बर 9 को अध्यक्षले मलाई फोन गरेर के भन्नुहुन्छ भने, मान्य भान्जी कता हुनुहुन्छ, हाम्रो वडालाई चाहिँ कति बजेट पऱ्यो त्यो भनिदिनु पऱ्यो भन्नुहुन्छ। अब के भइसक्यो भने त्यहाँ त्यो मेरो 9 नम्बर वडाको वडा अध्यक्षलाई के भयो भने यहाँको वडाको प्रमुख भने त मै हो नि। जसरी सङ्घीय सरकारको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, त्यसरी मेरो त्यो 9 नम्बर वडाको नि एक हिसाबको प्रधानमन्त्री त वडा अध्यक्ष हो। तर उहाँलाई के लाग्छ भने सङ्घले बजेट नहाली हाम्रो यहाँ के पनि हुँदैन, प्रदेशले बजेट नहाली यहाँ के पनि हुँदैन भन्ने कुरा छ कि जिम्मेवारीलाई हामीले बोध गर्न सकेका छैनौँ। यो मेरो जिम्मेवारी हो, मैले सबै ठाउँबाट स्रोत जुटाउने हो अनि मात्रै यो 9 नम्बरको विकास हुन्छ। अब मैले सङ्घ र प्रदेशको मात्रै भर पर्नु हुँदैन भन्ने छैन कि उहाँलाई के लाग्छ भने यो सङ्घीय प्रतिनिधि सभाकाले बजेट नल्याइदिएर हुन्छ र भन्ने खालको छ। त्यसैले स्थानीय सरकारले पनि आफ्नो भूमिका निर्वाह गर्ने, मेरो भूमिका के हो भनेर बुझ्ने, प्रदेश सरकारले नि आफ्नो भूमिका निर्वाह गर्ने र आफ्नो भूमिका बुझ्ने, सङ्घीय सरकारले पनि आफ्नो भूमिका बुझ्ने र भूमिका निर्वाह गर्ने। र अर्को कुरा सङ्घीय संरचनामा देश गइसकेपछि के हो भने सङ्घमा मात्रै सबै अधिकार खुम्च्याएर राख्ने होइन। त्यो प्रदेशमा जाने प्रदेशमा पठाउनुपर्छ, स्थानीय तहमा जाने स्थानीय तहमा पठाउनुपर्छ। अहिले पनि के भइरहेछ भने सङ्घीय रूपमा पनि अलिकति खुम्चिएको छ, प्रदेशमा पनि स्थानीय तहमा पठाउनु पर्ने अधिकारहरू अलिकति खुम्च्याएर राखेको भएर अनि हाम्रो काम चाहिँ त्यो केही दिन महिना दिन जति चाहिँ खालि फाइल बोकेर हिँड्ने हुन्छ, त्यसको अन्त्य गर्नुपर्छ।
अब यहाँ एउटा युवा सांसद हुनुहुन्छ, प्रतिनिधि सभामा युवा सांसदको प्रतिनिधित्व गर्नुहुन्छ। हाम्रो देशको युवाहरू झोला बोकेर दैनिक हजारौँ बाहिर गइरहेछन्, तिनीहरूलाई रोक्ने उपाय के हो?
अब म 6-7 महिना अगाडि डडेलधुरा र बैतडी गएको थिएँ, बैतडीको पनि पञ्चेश्वर गएको थिएँ म। त्यहाँ चाहिँ कस्तो देखिन्छ नि, म त अब 40-42 वर्षको भइसकेँ, 42 वर्ष जस्तो भइसकेँ, अब मलाई युवा भन्ने कि अब बुढेसकाल हुन लाग्यो भन्ने थाहा छैन। तर त्यहाँ 17-18 वर्षको मान्छे पनि भेटिँदैन, सबै इन्डिया हुनुहुन्छ। अहिले तपाईँले एयरपोर्टमा जानुभयो भने पनि मान्छे लस्कर लागेर छोराछोरी जाने, बाबामा खाँदा लगाइदिने, घरको मान्छेले खाँदा लगाइदिने, फुल दिने, बिदाई गर्ने परिस्थिति छ। तर मैले त्यहाँ के देखेँ भने अधिकांश जमिनहरू बाँझो छ, घरमा बुढाबुढी मात्रै हुनुहुन्छ। यहाँ भएका जमिन बाँझो राख्ने, सक्ने नसक्ने इन्डिया जाने, सक्ने चाहिँ अलि ठिकैको मुलुक जाने, खाडी मुलुक जाने, अलि धेरै सक्ने हो भने युरोपतिर जाने परिस्थिति छ। त्यसैले युवाहरूलाई यहाँ राख्ने कुरा चाहिँ के हो भने अब रोजगार भनेर सबैलाई सरकारले जागिर दिने होइन, उसको सिप, उसको क्षमता। कोही मान्छेले गाडी चलाउन जान्दछ भने चाहिँ उसलाई हलो जोत भन्न हुन्न, तर हलो मात्रै जोत्न जान्दछ भने, आली मात्रै लाउन जान्दछ भने, खेत मात्रै खन्न जान्ने छ भने उसलाई मल, बिउ, प्राविधिक सहयोग दिने र उसलाई चाहिँ ऊ आफू सम्पन्न नहुन्जेलसम्म सरकारले उसलाई अनुदान दिने कुरा गर्ने हो र सिप अनुसारको उसलाई काम दिएर यहीँ राख्नुपर्छ। अहिले त के भइरहेछ भने मान्छे एससी गर्छ, के गर्ने भन्ने नै छैन, होइन? अनि उसले चाहिँ 12 पास गर्छ, के गर्ने भन्ने छैन, ब्याचलर गर्छ, के गर्ने भन्ने छैन, र उसले सोच्दा नि सोच्दैन के। त्यस कारणले अब सरकारले चाहिँ के गर्नुपर्छ भने सिप अनुसारको उसलाई काम दिएर यहीँ राख्नुपर्छ। त्यति गर्ने हो भने यो चाहिँ सबै काम सङ्घीय सरकारले गर्ने होइन, प्रदेश सरकारले पनि यो भूमिका निर्वाह गर्ने। किनभने सुदूरपश्चिममा कैलालीमा के गर्ने, कञ्चनपुरमा के गर्ने, त्यहाँको सरकारलाई थाहा छ नि, त्यहाँको स्थानीय सरकारलाई थाहा छ नि, होइन? सङ्घीय रूपमा कानुन निर्माण गरिदिने हो, किनभने प्रदेश र स्थानीय तहले बाजिने गरी कानुन बनाउन पाउँदैन। त्यसपछि त्यो कार्यान्वयनको लागि र कानुन निर्माणको लागि युवाहरूलाई कसरी यहीँ रोक्ने। अब त हेर्नुभयो भने कस्तो देखिन्छ भने हरेक दिन एयरपोर्ट जानुभयो भनेदेखि मान्छे यताबाट जाने मात्रै छैन, उता डब्बामा प्याक भएर आउने पनि परिस्थिति छ। त्यहाँ विभिन्न कारण होला, खानपानको कुरा होला, उठबसको कुरा होला, होइन? उसले काम गर्न सक्दैन होला, रोग लाग्छ होला, त्यो मात्रै परिस्थिति हेर्नु हुँदैन। अब हामीले कानुन निर्माण गरेरै मान्छेलाई यहाँ रोक्नुपर्छ। र हामी के हो भने हामी 65% किसानहरू बस्ने देश भन्छौँ, जमिन चाहिँ बाँझै राख्छौँ। त्यस कारणले नेपाललाई अन्नको भण्डार बनाउन सकिन्छ, त्यसका लागि युवा रोक्न सकिन्छ यहाँनिर।
युवाको नजरियाबाट हेर्दा सरकारले रोजगार दियो मानौँ, उसले स्किल, उनीहरूलाई स्किल बनायो, कृषिमा काम गर्ने, फलफुलमा काम गर्ने, ड्राइभिङमा काम गर्ने, जुनसुकै सेक्टरमा काम गर्ने, तर तिनले पाउने वेतन छ नि तलब एकदम न्यून छ नि, त्यसले घर व्यवहार चलेन भन्ने युवाहरूको भनाइ छ।
सिप अनुसार हो।
न्यूनतम पारिश्रमिक एकदम न्यून छ, त्योभन्दा त हामीले चौबल कमाउँछौँ बाहिर भनेर उनीहरूको अन्डरस्ट्यान्डिङ त्यस्तो छ। त्यो स्कुलिङ पनि हामीले गर्न सकेनौँ, सुविधा पनि फेसिलिटेट गर्न सकेनौँ। त्यसमा त
अब त्यसमा चाहिँ के छ भने अब यहाँ बसेर हरेक महिना हामी आफ्नै घरको काम, खेतीपाती, पशुपालन गरेर मासिक 20,000 कमाउँछौँ भने हामीलाई बाहिर गएपछि हामी 50,000 कमाउँछौँ भन्ने मानसिकता छ नि हाम्रो। तर त्यहाँ गइसकेपछि त के हुन्छ भने अहिले 20,000मा भेडा पनि चराइराखेका छन् नि त, होइन र? घरमा काम महिलाहरूले चाहिँ हाउसमेटमा जानुहुन्छ, 20-25 हजार 30 हजारमा काम गरिरहनु भएको छ। एउटा चाहिँ हामीले के मानसिकतालाई चेन्ज गर्न सकेनौँ भने यहाँ बस्दा यसो हुन्छ, त्यहाँ जाँदा त्यसो हुन्छ, जे अप्ठ्यारो पर्छ त्यो कुरा भन्न सकेनौँ। अर्को कुरा चाहिँ के हो भने हामी सरकारमा बस्नेहरू, राजनीति गर्नेहरूमा पनि के ग्याप छ भने चुनावमा मात्रै हामी भोट माग्न जान्छौँ, कानुनी हिसाबमा के कुरा अप्ठ्यारो छ भन्ने कुरा नागरिकसँग नजिक भएर सोध्दैनौँ। अर्को कुरा तपाईँले भने जस्तो स्वाभाविक हिसाबमा सामान्य काम गर्ने मान्छेले कति तलब पाउने भन्ने कुरा हो। लेबर एक्टले भने बमोजिम कम्तीमा पाएन भने उसले मुद्दा हाल्ने र त्यो तुरुन्तै कार्यान्वयन गर्ने परिस्थिति हामीले सिर्जना गर्न सकेका छैनौँ। त्यो कुराको सिर्जना गर्नुपर्छ।
मुद्दा लगाउन पनि पैसा चाहिएन,
होइन, मुद्दा स्थानीय तहमा वडामा गएर मुद्दा हाल्न किन पैसा चाहियो? आफ्नो वडा सदस्यलाई भन्न किन पैसा चाहियो? जस्तै मेरो क्षेत्रको, मेरै जिल्लाको क्षेत्र नभनौँ न, 4वटा क्षेत्र छ सर्लाहीमा, त्यहाँबाट मलाई फोन नगरे नि उहाँहरूको फोनमा पैसा त सकिन्छ। एकल फोन गरेर यस्तो अवस्था आयो, तपाईँले यसो गरिदिनु पर्यो भन्नलाई के जान्छ उहाँहरूको? अथवा उहाँहरूको कुरा मैले संसदमा गरिदिनु मेरो के जान्छ र? उहाँहरूको कुरा गर्दिनँ, म यहाँ आएको हो, मैले यो कुरा गरिदिन्छु भने उहाँहरूले भोट दिएर पठाउनु भयो। प्रतिबद्धता गरेको जम्मै पुरा हुने हो भनेदेखि त अर्को चुनावमा हामीले नै पुरै बहुमत ल्याइहाल्थ्यौँ। सब
थाती राख्ने।
थाती राख्ने होइन, सकेको जति गर्ने, किनभने नयाँ मुद्दाहरू पनि निर्माण हुन्छ नि त। हरेक 10 वर्षमा मुद्दाहरू फेरिँदो रहेछ। हरेक 10 वर्षमा तपाईँ जमिनकै त तपाईँ त्यो नाप नक्सा गर्ने भने हरेक 10 वर्षमा घटबड हुन्छ भन्न थाले आजभोलि नाप नक्सा गर्नेहरू। त्यही भएर अहिले त हरेक 10 वर्षमा होइन, हरेक दिन मुद्दाहरू फेरिन्छ। त्यस कारणले अहिले हामी सरकारमा हुँदाखेरि तपाईँले सुनिरहनु भएको छ, हाम्रो प्रधानमन्त्रीले हाम्रो दलबाट सहभागी भएका मन्त्रीसँगै अरू मन्त्रीहरूको पनि कार्य सम्पादन जुन गरिरहनु भएको छ, हामीले गरेको प्रतिबद्धता कार्यान्वयन गर्नकै लागि त्यो कार्य सम्पादन भएको थाती राख्नुपर्छ। फेरि त्यही मुद्दामा हामीले भोट लिनुपर्छ भन्ने होइन, तर के हो भने कार्यान्वयन गर्ने कुरामा त हामी संसदमा लागेका छौँ, के भयो भनेर सोधिरहेछौँ। सरकारमा बसेकाहरूले के ठिक छ के बेठिक छ जिम्मेवारी पाएका मन्त्री लगायत प्रधानमन्त्रीले चाहिँ तपाईँ देख्नुहुन्छ नि, अस्ति भर्खर कार्य सम्पादन भएको, फेरि कार्य सम्पादन हुन्छ। त्यस कारणले अब 100% भन्न सकिँदैन, हामी आधा आधीको बाटोमा चाहिँ हामीले गरेको प्रतिबद्धता हामी पुरा गरिरहेकै छौँ। बाटो बनाउने कुरा, बिजुली ल्याउने कुरा, खानेपानीको कुरा, शिक्षाकै कुरा, स्वास्थ्यको कुरा, कर्मचारीहरूको कुरा दिनानुदिन देखिरहनु भएको छ नि। कानुन नै मुख्य कुरा रहेछ नि त, विधेयकहरू विभिन्न चाहिँ आइरहेका छन्। त्यो कुरालाई हामी पुरा गर्न चाहिँ अब 100% भन्यो भने त धेरै कुरा होला, यहाँ अरू पनि आएर कुरा गर्नुभएको छ, म मात्रै सांसद यहाँ आएको होइन, होइन, सरकारमा बसेका मन्त्री पूर्व मन्त्रीहरू पनि आउनु भएको छ, सभामुख पनि आउनुभयो होला। तर आधा आधीको बाटोमा हामी छौँ र हामी सक्ने जति गर्छौँ।
कामको प्रकृति अनुसार युवाहरूलाई, कृषकहरूलाई जिम्मेवारी दिनुपर्छ भन्ने यहाँले जुन सवाल उठाउनुभयो, तर यहाँकै जिल्लामा कृषक, देशभरिका कृषकहरू तराईमा मुख्य गरी उखु किसानहरूको समस्या, उत्पादन गरेको चिजलाई पनि बजार भाउ पाएन। हामी त बेरोजगार यसै गरी भयौँ, हामी लुट्यौँ समय भन्ने, यसको व्यवस्थापन किन हुन सकिरहेको छैन, के हो कारण?
अब यस्तो छ, उखु एक हिसाबले नगदी बाली हो। अब खास गरी तराईको 8वटा जिल्लामध्ये सर्लाही चाहिँ उखुको भण्डारण भएकै ठाउँ हो भन्छन् होइन। हामी पनि त्यही देख्छौँ, किनभने हाम्रो दैलोसम्मै उखु हुन्छ। गमलामा फुल रोप्लान् भन्दा उखु रोप्ने स्थिति आइसकेको छ हाम्रोमा। अब उखुको कुरा चाहिँ के भयो भनेदेखि उखु जसले रोप्छ, जसले त्यो उत्पादन गर्छ, जसले आफ्नो जमिन भए पनि अर्काको जमिन भए पनि लिजमै लिएर भए पनि त्यो 3 वर्षसम्म उखु चाहिँ फेरि हरेक वर्ष लाएर हरेक वर्ष सिद्धिने होइन, 3 वर्ष हुन्छ त्यसको अवधि। हरेक वर्ष चाहिँ उहाँहरूले मेहनत गर्नुहुन्छ। अब त्यो उखु लाउने कुरा चाहिँ के देखिन्छ भने अरू बालीभन्दा उखु लाउन निकै गाह्रो छ। त्यो माटै बनाउन पनि 10 पटकभन्दा बढी जोतिरहेको हुन्छ। त्यसमा चाहिँ विभिन्न मलहरू होइन, रासायनिक मलहरू प्रयोग गरिरहेको हुन्छ, विषादीहरू प्रयोग गरिरहेको हुन्छ। जे खर्च भएको हुन्छ त्यो उखु उत्पादनको लागि त्यो खर्च चाहिँ उठ्ने गरी त्यो मूल्य कसले तोक्छ भन्दाखेरि सरकारले तोकिदिन्छ कि यहाँ, अथवा चाहिँ त्यो चिनी जसले भोलि चाहिँ जसको मिल हुन्छ, सुगर मिल अथवा उखु मिल पेल्ने मिल हुन्छ, उसले तोकिदिन्छ। हामी जहिलेसम्म उत्पादन जसले गर्छ उसलाई मूल्य तोक्ने परिस्थिति सिर्जना गर्दैनौँ त्यहिलेसम्म। अब अघिल्लो वर्षसम्म अनुदानको रूपमा 70 रुपियाँ पाउनुहुन्थ्यो, अहिले 35 रुपियाँमा झऱ्यो। अस्ति कृषि सहकारी प्राकृतिक स्रोत समितिको बैठक थियो यसैको विषयमा, मैले मन्त्रीज्यूलाई प्रश्न गरेँ, अघिल्लो वर्षसम्म 70 रुपियाँ हुने, यो वर्ष किन 35 रुपियाँ हुने? उहाँले के भन्नुहुन्छ भने कम्ती यही भए पनि हामी दिन सफल भयौँ, अब अहिले चाहिँ अरू बाली लाउनेहरूले नि हामीले अनुदान किन नपाउने भन्ने कुरा गरिरहनु भएको छ। त्यसैले हामी एउटा कार्यविधि बनाएर भए पनि उखुलाई कसरी अनुदान दिने होइन, अरू बालीहरूलाई धान, मकै, गहुँ, आलु लगायत अब कोदो हामी जति बाली लाउँछौँ त्यसको लागि पनि कति अनुदान दिने भन्ने कुरा चाहिँ हामी छलफल गर्दैछौँ भन्ने कुरा गर्नुभयो। तपाईँले भने जस्तो सर्लाही उखुको एकदम भण्डार भएको ठाउँ हो, मकै अब तपाईँको चाहिँ तरुल, पहिला पहिला त के हुन्थ्यो भने सर्लाहीको काउली र गोलभेडा काठमाडौँको कालीमाटीमा आइसकेपछि अरू सबैको भाउ घट्छ भन्ने हुन्थ्यो।
तरकारी उत्पादन राम्रो
त्यसैले जसले उत्पादन गर्छ उसले मूल्य तोक्न नपाउन्जेलसम्म अप्ठ्यारो हुन्छ। त्यो परिस्थिति चाहिँ अहिले पनि हामीले सिर्जना गर्न सकेका छैनौँ। तर मलाई एउटा अपेक्षा के छ भने कृषि मन्त्रालयले चाहिँ एकीकृत कृषि ऐनको ड्राफ्टमा लागेको छ, उहाँहरू लाग्नु भएको छ। त्यो सायद एकीकृत कृषि ऐन विधेयकको रूपमा संसदमा प्रस्तुत हुने, सबैले लागेर त्यसलाई राम्रो बनाउने र त्यो यदि विधेयक चाहिँ ऐनको रूपमा प्रस्तुत भयो भने यी समस्याहरू समाधान हुन सक्छन्। नत्र त हरेक वर्ष उखुको रुख के अरे त्यो ढाङ भन्छौँ क्या हामी त, त्यो बोकेर सडकमा नयाँ रोडमा, हरियनमा, लालबन्दीमा, बागमतीमा आन्दोलन गरिरहनु पर्ने परिस्थिति छ। र अर्को कुरा चाहिँ मूल्य किसानले तोक्ने र अर्को सरकारसँग लगायत मिलसँग जुन सहमति गरिन्छ नि त्यो चाहिँ प्रतिनिधिमूलक नेताहरूले गर्ने होइन, किसान नै बसेर त्यो मूल्य निर्धारण गर्नुपर्छ अथवा मूल्य मिलेन भने सहमति गर्नुपर्छ। अहिले त के भइरहेछ भने किसानका नेताहरू आउने, के कुरा हुन्छ किसानले थाहा नपाउने हो, त्यो खालको अवस्था छ।
त्यो बिचौलियाहरू बढिरहनु है।
अब बिचौलिया त नभनौँ, उहाँहरूले अलिअलि त उहु लाउनु भयो होला, तर के भने आम मान्छेको कुरा एउटा मान्छेले गर्नु सक्दैन, तर किसान नै त्यहाँ सहभागी हुनुपर्छ।
किसान बजारसम्म आउन सक्दैन, बिचमा ल्याइदिने मान्छे बिचौलिया त भयो मार्केटमा, उनीहरूले चाहिँ।
त्यही त बिचौलिया भन्ने शब्द गतिलो नभए भएर अब त्यसलाई के भन्ने, अब हुलाकीको काम गर्ने भनिदिनु पर्यो।
ठिक छ। अब यहाँको जिल्ला केही चुरे क्षेत्रसँग पनि जोडिएको पालिकाहरू छन् त्यहाँ होइन, जस्तै कालिन्जोर, भित्री खोला जस्ता ठाउँहरू, त्यहाँ बाटोघाटो बिजुली बत्ती पुगेन भने जनताहरूको निकै गुनासो छ। यो विषयमा केही पहलहरू यहाँले गर्नुभएको छ सांसदको हैसियतले?
अब केही पालिका होइन, तपाईँको हिजो स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि चाहिँ सर्लाहीमा चुरे पर्ने चाहिँ 12वटा गाविस थियो। अब अहिले हेर्दाखेरि तपाईँले के भेट्नुहुन्छ भने बागमतीको उत्तर चुरे पर्छ, हरियोनको उत्तर चुरे पर्छ, हरियोन नगरपालिकाको, त्यसै गरी लालबन्दी नगरपालिकाको उत्तर चुरे पर्छ र ईश्वरपुरले पनि तपाईँले भने जस्तो त्यो घारी बथान लगायत चाहिँ ईश्वरपुरको उत्तर पर्छ। 4वटा जस्तो पालिकाको उत्तरतिर चुरे पर्छ। त्यसमा एकदमै विकट भनेको चाहिँ सर्लाहीको 1 नम्बर क्षेत्रमा नारायण खोला गाविस। त्यहाँ चाहिँ 10 वर्ष झन्डै 10-12 वर्ष अगाडि नै के भन्थ्यो भने नारायण खोला गाविस थियो त्यतिखेर। त्यो गाविसमा अरू अब के पुग्ने भन्ने बाटो घाटो बिजुली पानीको त कुरै छोड्नुहोस्, एउटा गाविसमा जम्मा 22 बिघा जग्गा मात्रै नम्बरी छ भन्ने रेकर्ड थियो कि त्यहाँ चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले त्यो क्षेत्र जित्ने मान्ने हाम्रो क्षेत्रमा चाहिँ हामी चाहिँ कम्तीमा बाटो भए पनि बनाउँ है, त्यहाँ बिचमा अब थुप्रै खोलाहरू पर्छ, बाटो भए पनि बनाउँ, किनभने त्यो चाहिँ तपाईँको सिन्धुली र सर्लाही जोड्ने बाटो हुन्छ नारायण खोलासँग जोडिँदा। त्यस्तै चाहिँ तपाईँको यो यता सर्लाहीको बागमतीको छेउ आउने हो भने उता हरियनझ्याल भन्ने ठाउँ छ, उता सिन्धुली पानी अब ढलो उता चाहिँ सिन्धुली हो, यता चाहिँ सर्लाही हो। अब चुरेलाई विनाश गर्ने गरी त हामीले बाटो पनि निर्माण गर्नु भएन, किनभने चुरे विनाश भएकै कारण अहिले पानी पर्ने कुरा, जलवायु परिवर्तनको असरको कुरा, विभिन्न कुरा उठिरहेकै छ। अन्तर्राष्ट्रिय तहमा पनि त्यो कुरा उठिरहेछ, विशेष गरेर हामी दक्षिणी बेल्टमा बस्नेहरू त्यो कुरा उठाइरहेछन्। यो वर्ष पनि मैले जस्तै सर्लाहीको चाहिँ बागमती नगरपालिकाको 1 नम्बर वडामा पर्छ, त्यो चुरे अन्तर्गतकै बाटो बनाउनको लागि 3 करोड रुपियाँ चाहिँ अन्त बरु नभए नहोस्, तपाईँले अघि भने जस्तो त्यो ठाउँमा चाहिँ कम्तीमा 5 किलोमिटर भए पनि ग्राभेल गरौँ, नाली बनाउँ भन्ने हिसाबले त्यहाँ गरेका छौँ। र अर्को चाहिँ हामी यो मधेस प्रदेशका जति सांसदहरू हाम्रो संसदीय दलको कार्यालयमा जम्मा भएर हाम्रो पार्टीको विशेष गरेर नेकपा एमालेको चुरे क्षेत्र भएका ठाउँलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कहाँ बाटो बनाउन सकिन्छ, कहाँ बिजुली पठाउनुपर्छ होइन, कहाँ खानेपानीको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले जुन नीति कार्यक्रम आउनुभन्दा अगाडि हामीले चाहिँ त्यहाँका सबै सांसदहरू जम्मा भएर दक्षिणमा के गर्न सकिन्छ, उत्तरमा के गर्न सकिन्छ, भलै योजना परेन अर्कै कुरा हो, तर योजना आयोगमा हामीले 10वटा भन्दा बढी बुँदा छलफल गरेर लगेर हाम्रो लीलानाथ श्रेष्ठको अध्यक्षतामा चाहिँ उहाँले लगेर योजना आयोगमा त्यो दर्ता गर्नुभएको छ। त्यो हिसाबले चाहिँ हामी वकालत गरिरहेछौँ।
अब यहाँको निकै संलग्नता यो भूमिमा निकै विज्ञता पनि छ। भूमि अधिकार मञ्चको केन्द्र तहसम्म यहाँ जिम्मेवारी लिएर कामहरू गर्नुभयो। अब सर्लाहीमा त भूमिहरू सुकुम्बासीहरू छन् नै, यो देशभरि समस्या हो।
यसको व्यवस्थापनको पक्षमा यहाँले सरकारले पटक पटक सुझावहरू पनि दिनुभयो, तर कार्यान्वयन अझै भएको छैन। यो भूमिको चक्लाबन्दी खण्डीकरण गर्ने समस्या पनि अहिलेसम्म त्यही छ। यसको समाधानको उपाय के हो, यसो बुझ्ने गरी जनतालाई।
अब यसको समाधानको उपाय चाहिँ के हो भने यसमा दुई तीनवटा कुरा छ। एउटा भूमि सम्बन्धी ऐन 2021 छ, त्यो मूल ऐनको हिसाबले हेर्नुभयो भने मूल ऐन नै संशोधन 8 पटक भएको छ हैन। त्यसको 18औं नियमावली नै आइसक्यो। पोहोर साल प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदा लगानी सम्मेलन गर्दासम्मलाई हेर्नु हो भने झन्डै 16 पटक जस्तो संशोधन भएको देखिन्छ हैन। अनि अब त्यो हरेक पटक ऐनहरू संशोधन हुन्छ, भूमि आयोगहरू बन्छ, त्यो आयोगहरूले समस्या समाधान गर्न सकेको छैन। त्यसको मूल कुरा चाहिँ के हो भने धेरै मान्छेहरू, तपाईँ अहिले उत्तरी बेल्टको कुरा नगरौँ, हामी दक्षिणी बेल्टकै कुरा गऱ्यौँ भने तपाईँको कैलाली र कञ्चनपुर सबैभन्दा जो गरिबहरू हुनुहुन्छ उहाँ वनको छेउमा, आरक्षको छेउमा, निकुञ्जको छेउमा बस्नु भएको छ। तराईमा हेर्ने हो भने पनि त्यस्तै परिस्थिति छ। जस्तै मेरो सर्लाहीको कुरा गर्ने सागनाथ वन विकास परियोजनाको ठुलै परिणाममा जग्गा छ, तर 10,000 भन्दा बढी मान्छेहरू त्यहीँ बसिरहनु भएको छ हैन। त्यसै गरी अब तपाईँ झापा जानुभयो, मोरङ जानुभयो भने पनि काहीँ चाहिँ कोशी टप्पुको आरक्षमा परेर मान्छे त्यही अवस्थामा छ हैन, कतिपय वनको छेउमा परेर त्यो अवस्थामा भएको छ। ताकि वन र आरक्षण सम्बन्धी जुन कानुन छ उहाँहरूको क्राइटेरियाभित्र पर्ने चाहिँ जुन जङ्गल भए पनि नभए पनि त्यो दिनु हुँदैन भन्ने परिस्थिति। मान्छे 3 पुस्तादेखि बसिरहेछ तर दिनु हुँदैन भन्ने छ। अहिले आज मात्रै हामीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने केही दफाहरूमा चाहिँ संशोधन थियो, त्यो प्रतिवेदन चाहिँ समितिले आज बहुमतले पास गरेर हामी यहाँ आएछौँ। एउटा समस्या चाहिँ के समाधान हुनसक्छ भने अहिले झन्डै 2.5 लाख जस्तो भूमिहीन दलित र भूमिहीन सुकुम्बासी जो मान्छेले चाहिँ 5.75 कट्ठा जग्गा आफूले जोतिरहेकै भए नि सरकारले खोजेरै दिने भए पनि त्यो जग्गा पाउँछ, त्यसको लागि यो कानुनले काम गर्छ। अर्को तपाईँको झन्डै 8 लाख जस्तो अव्यवस्थित बसोबासीहरू जसले रजिस्ट्रेसन शुल्क राम्रैसँग तिरेर उहाँले जमिन 30 कट्ठासम्म पाउनुहुन्छ। यो कानुन संशोधनको कारणले गर्दाखेरि हामी संसदमा पनि बोलेका छौँ, हिजो म सडकमा पनि थिएँ, अहिले धेरै साथीहरू संसदमा नि बोलिरहनु भएको छ, बोलेर मात्रै हुँदैन। मैले आज पनि मेरो समितिमा के भने भने केही दलका सांसद साथीहरूले के भन्नुभयो भने हामी भूमिहीनलाई सुकुम्बासीलाई जग्गा दिने विरोधी होइन भन्नुभयो। अनि मैले उहाँहरूलाई के प्रश्न गर्ने, विरोधी चाहिँ होइन भन्ने, जम्मा भूमि सम्बन्धी दुईवटा चाहिँ दफा, एउटा दफा 12 अर्को दफा 52, एउटा वन सम्बन्धी एउटा दफा र निकुञ्ज सम्बन्धी एउटा दफा हामी संशोधन गर्दैछौँ। तपाईँहरू त्यहाँ चाहिँ त्यसलाई चाहिँ पास हुन नदिने, त्यहाँ साइन नगर्ने, अनि तपाईँ गरिबलाई जग्गा दिन्न पूर्जा दिन्न भन्ने कुरा कसरी बोल्न सक्नुहुन्छ तपाईँहरूले? यो चाहिँ तपाईँहरूले आफ्नो चाहिँ एउटा प्रचारको लागि यो कुरा गरिरहनु भएको छ। त्यसैले आज बहुमतले भयो भने पास गरौँ भनेर हामीले चाहिँ समितिले हामीले सबै प्रक्रिया सकेर, संशोधनकर्तासँग छलफल सकेर, दफावार छलफल सकेर, विज्ञहरूसँग छलफल सकेर, मन्त्रालयहरूसँग पनि छलफल सकेर आज हामीले प्रतिवेदन चाहिँ पास गरेर आएछौँ। यसले चाहिँ केही हदमा हामीले भनिरहेको जस्तो समस्या समाधान गर्न सक्छ।
अब हामी अन्तिम चरणमा छौँ। अब यहाँ कृषि सहकारी प्राकृतिक स्रोत समितिको सदस्य पनि हुनुहुन्छ। प्राय भूमिहीनहरू सुकुम्बासीहरू यहाँले भन्नुभयो आरक्षको छेउमा जङ्गलको बिचमा गएर जसले ओट लाग्ने ठाउँ नपाएपछि त्यहाँ जानुहुन्छ। तर हाम्रो ऐन त यस्तोहरू छ, त्यो ऐन नै बाधक छ, उहाँहरूलाई चाहिँ उठीबाज गराउँछ, घरमा आगो लगाइदिन्छ, हामीले केही गर्न सक्दैनौँ। गरिब गुरुवाहरू दिनदिनै मारमा छन्। एकातिर भूमिहीनहरूलाई व्यवस्थापन गर्नु छ, अर्कोतिर उता ऐनले छेकिराखेको छ। फेरि यहाँ आफै प्राकृतिक स्रोत समितिको सदस्यको हैसियतले त्यसको व्यवस्थापन तालमेल कसरी मिल्ला त?
त्यसको व्यवस्थापनको तालमेल चाहिँ कसरी मिल्छ भने भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधनलाई हेर्नुभयो भने वन आरक्षण लगायतको क्षेत्रमा चाहिँ 2066, त्यो चाहिँ 76 सालमा संशोधन भएको हो। 66देखि यदि मान्छे बस्दै आएछ भने त्यहाँ चाहिँ 10 वर्ष भनेको छ, वर्षलाई पनि तोकेको छ। त्यो चाहिँ आमोद कमोद गर्दै आएको छ भने एकपटकका लागि त्यो जमिन पनि दिने र पूर्जा पनि दिने भन्ने कुरा 8औं संशोधनले बोल्यो। कति जग्गा दिने भन्ने कुरा 18औं नियमावलीले किटान गरेर पनि लिएर आयो, तर केही समस्याहरू थियो। अब यो तपाईँले कसरी समाधान हुन्छ भन्दाखेरि अब केही समय त लाग्छ, अब राष्ट्रिय सभामा जानु पर्यो होइन, राष्ट्रिय सभाले पास गरेर पठाउनु पर्यो। हामीले वन सम्बन्धी एउटा दफा, निकुञ्ज सम्बन्धी एउटा दफा, जो मध्यवर्ती अब तपाईँ लुम्बिनी र सुदूरपश्चिम हेर्ने हो भने त धेरै त्यस्तो ठाउँ बस्नेहरू हुन्छ। विशेष गरी मुक्त कमैयाहरू हेर्नु हो भने त्यो अवस्थामा बसेको देखिन्छ। जो भूमिहीन सुकुम्बासीहरू उहाँ त कति वर्षदेखि चाहिँ अर्का घर हलो जोत्नुभयो होइन, बस्नुभयो। यो वन र जुन निकुञ्ज सम्बन्धी ऐनलाई हामीले एउटा एउटा दफा चलाएको छौँ अहिले, त्यसमा चाहिँ वन मन्त्रालयले पनि स्वीकृति दिइसकेको छ, त्यसले यो समस्या समाधान गर्छ।
अब चाडपर्वको सङ्घारमा छौँ हामी। तीज महिलाहरूको आउँदैछ, समीपमा छ। आउने शनिबारै बुवाको मुख हेर्ने दिन पनि छ हैन।
हो, गोकर्णे औँसी।
यो चाडपर्वलाई यहाँले कसरी हेर्नुहुन्छ? अब एउटा हिन्दू नारी, तर अब पर्नुभयो जनजाति तर्फबाट, हामी जनजातिहरू धेरै अब चाडपर्वहरूलाई आफ्नो पाराले मनाउने गर्छौँ हैन। यहाँको बुझाइ अहिलेको यो तीज जुन किसिमको उपद्रव भइरहेछ नि, विकृतिहरू फैलिरहेछ, अनि मुख हेर्ने, बुवाको मुख हेर्नेमा फोटो सामाजिक सञ्जालमा पोस्ट गर्ने, बाँकी व्यवहारमा चाहिँ आमा बुवाहरूलाई उता ज्येष्ठ नागरिक गृह हाउसमा पठाउने यो प्रवृत्ति छ नि तालमेल नमिलेको, यहाँले के सुझाव दिनुहुन्छ?
होइन, अब बुवा आमा बाँचुन्जेल चाहिँ पेटभरि खाना पनि नदिने, बिरामी हुँदा उपचार पनि नगर्ने, अनि अहिले त सँगै पनि नबस्ने, त्योभन्दा पनि नगर्ने भन्दा नि सँगै नबस्ने, बाबुआमा यहाँ हुन्छन्, छोराछोरी सबै बाहिर हुन्छन्। त्यो कुरालाई कम्तीमा एउटा छोराछोरी बसेर भयो नि बुवा आमालाई स्याहार सुसार गर्ने, संरक्षण गर्ने काम गर्नु पर्यो। जसरी बुवा आमाले हामीलाई जन्माउने, हुर्काउने, बढाउने, पढाउने, बोल्न सक्ने बनाउनुहुन्छ, सन्तानले बाबुआमै छोडेर कोही पनि नबसिकन बाहिर जाने परिस्थिति पनि राम्रो छैन। त्यसलाई पनि हामीले विचार गर्नुपर्छ कि कम्तीमा एउटा सन्तान भयो भने बसेर बुवा आमाको संरक्षण गर्नुपर्छ। दोस्रो कुरा, अब म त के भन्छु भने अब माया नगर्ने, फोटो चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्ने। माया प्रमुख कुरा हो नि सन्तान र बुवा आमा बिचको। सामाजिक सञ्जालमा फोटो पोस्ट नगरे पनि हुन्छ, तर सम्बन्ध चाहिँ प्रगाढ हुनुपर्छ। अर्को तपाईँले भने जस्तो तीज चाहिँ योभन्दा 10-15 वर्ष अगाडि, 20 वर्ष अगाडि नारीका लागि चाहे हिन्दू होस् चाहे जोसुकै होस् त्यसलाई पर्वको रूपमा मान्ने, कसैले व्रत बस्ला नबस्ला अर्कै कुरा हो। छोरीहरूले आफूलाई भएको समस्या पोख्ने बाटो थियो तीज। एक दिन भयो भने माइतमा गएर पेटभरि खाने चलन थियो तीज, एक जोरो भए पनि नयाँ लाउने चलन थियो तीज। अब अहिले त के भयो भने मैले हिजो पनि सर्लाही काठमाडौँ सम्पर्क मञ्चको तीज प्रोग्राम थियो गौशालामा, मैले भने ठिक छ, यो तीज चाहिँ हुने खाने र हुँदा खाने बिचको तीज नहोस्। सरस्वतीले लाए जस्तो साडी मैले लाउन पाए हुन्थ्यो भन्ने परिस्थिति हामीले समुदायमा सिर्जना गर्न भएन नि। ती मान्छेहरू जस्तो हामी पनि त्यस्तै हो, त्यो खालको वातावरण बनाउनुपर्छ। तीजलाई भड्किलो पनि बनाउनु हुँदैन, फेरि मान्दै नमान्ने भन्ने पनि होइन, किनभने चाडबाड हामीले मानेनौँ भने पनि यसको महत्त्व हुँदैन। त्यसैले चाडबाडलाई महत्त्व दिने र एक दिन खाने, रमाइलो गर्ने, आफ्नो विरह पोख्ने। अहिले पनि छ नि कतिपय मान्छेले आफ्नो कुरा पनि गर्न सक्दैन, कुरा गर्ने तर भड्किलो नबनाउने। एकदम चाहिँ सुन पसलमा सुनै किन्न मात्रै लाइन लगाएर भएन, साडी पसलमा साडी नै किन्न मात्रै लाइन लगाएर भएन। यसलाई तीजलाई मौलिक बनाउने कुरा चाहिँ महत्त्वपूर्ण छ, भड्किलो चाहिँ बनाउनु हुँदैन भन्ने कुरा मैले त्यहाँ गरेको थिएँ। यहाँ पनि मैले त्यही कुरा गर्छु।
अब अन्तिममा यहाँ सांसदलाई सवाल कार्यक्रममा हुनुहुन्छ, गोरखापत्र अनलाइनको भिडियो इन्टरभ्यू। आफ्नो क्षेत्रको, जिल्लाको निर्वाचन क्षेत्रका प्रतिनिधिहरूलाई, जनताहरूलाई यो इन्टरभ्यू मार्फत के सन्देश दिन चाहनुहुन्छ?
अब म त क्षेत्र मात्रै होइन देशैभरिकालाई भन्छु, अहिले समाज चाहिँ अलिकति भड्किलो भइसकेको छ। अर्को कुरा, सामाजिक सञ्जालमा जे कुरा आयो त्यो कुरा विश्वास गर्ने वातावरण सिर्जना भएको छ। के कुरा ठिक हो के कुरा बेठिक हो भन्ने कुरा तथ्याङ्कलाई नहेरिकन हामीले विश्वास गर्न हुँदैन। हामी आजभोलि कहिले कहिले हामी संसदमा सुन्छौँ कि तपाईँहरू मात्रै हुँदा यो संसदको रेकर्ड हुँदैन थियो, तर अहिले हामी आएपछि विश्वले हेर्न थाले। हिजो पनि रेकर्ड हुन्थ्यो नि होला, सबैले लाइभ गर्दैन थियो होला, केहीले मात्रै गर्थ्यो होला, सम्बन्धितले मात्रै गर्थ्यो होला, अहिले सबैले गर्नुहुन्छ होइन, तर गर्न त कसैले कसैले गर्थ्यो नि त। त्यस कारणले गर्दा जे कुरा तथ्यमा आधारित छ त्यो कुरालाई विश्वास गर्ने, जे कुरा असत्य छ तथ्यमा आधारित छैन त्यसलाई विश्वास नगर्ने समाज निर्माण गर्नलाई हामी सबै लाग्यौँ भने मात्रै हुन्छ, नत्र त अब बाउको कुरा नि छोराले विश्वास नगर्ने बेला भइसक्यो। एमालेको कुरा काङ्ग्रेसले, काङ्ग्रेसको कुरा एमाले मात्रै होइन। त्यस कारणले समाज भड्किलो बन्दैछ, भड्किलो बनाइँदैछ, त्यसलाई चाहिँ रोक्नलाई हामी देशभरिको मान्छे लाग्नु। मेरो क्षेत्रको मात्रै कुरा होइन यो त, किनभने अब हामी त देशभरिकै मत लिएर आएछौँ। त्यस कारणले यति कुरा गरेँ मैले।
हस्, हाम्रो सांसदलाई सवालमा अमूल्य समय दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद।
र हामीलाई सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अर्को साता पुनः हामी नयाँ अतिथिका साथ फेरि आउने नै छौँ। तबसम्म प्राविधिकतर्फ मनोजरत्न शाही, केशब गुरुङ र म प्रस्तोता लक्की चौधरीलाई बिदा दिनुहोस्। नमस्कार।